बाहिरपट्टिको रिङ रोडमा छौँ अहिले। टक्क जगडोल होइन, अहिले त बुढानीलकण्ठ नगरपालिकामा छौँ। एकदम भाइरल रोड पनि हो। यहाँदेखि तल सर काठमाडौँ भ्याली चाहिँ खत्रै देखिन्छ, खत्रै। आमामा, यो देखेको सेतो चाहिँ चुनीखेल, कामीटार, मदन के अरे विद्या भण्डारीको गाउँ। ल यस्तो छ बाफरे। यो चाहिँ यता माथिको रिसोर्टहरू। आज चाहिँ हामी पुरा बाइक भ्लगिङमा छौँ। आजको राइडिङ भ्लग हो हाम्रो विशेष। आजको राइडर जगराज राई, श्रम संस्कृति पार्टीको काठमाडौँ उपत्यका श्रमदान संयोजक हुनुहुन्छ आजको राइडमा भने म पछाडिपट्टि टक्क लाएर छु। म आफै एमआइके भ्लग। ल आजको भिडियो चाहिँ दृश्य भ्लग, दृश्य। आमामामामा, ल हेर्नुहोस्, बुढानीलकण्ठ नगरपालिकाबाट देखिने दृश्य। यहाँनिर चाहिँ बाटो बन्दै रहेछ, सापाटार चोक रहेछ। ल सापाटार चोक आइसक्यो। यो जग्गा नेपाल सरकारको हो।
यता
यहाँदेखि तल अब सबै चुनीखेल पर्यो, यताबाटै जान्छ नि चुनीखेल। हामी कहाँ निस्किन्छ अब निस्केपछि थाहा हुन्छ साथीहरू। ल हामी चाहिँ आज यस्तो आउटफिटमा छौँ, सेफ्टी फर्स्ट भनेर दुवैजनाले हेलमेट लगाएको अवस्था हो। ल हेर्नु साथीहरू, आजको रमाइलो दृश्य काठमाडौँमा पनि हरियो वन नेपालको धन व्यापक छ है साथीहरू। ल हल्का बम्पी छ रोड।
यो जग्गा नेपाल सरकारको हो।
यो जग्गा नेपाल सरकारको हो, यहाँ चाहिँ अब बस्ती बसाल्नु भएन। आमामामामा, ल यता माथि प्लटिङ पनि हुँदै रहेछ कुनै ठाउँ। ल साथीहरू हेर्नु हो, ए जुत्ता सेलमा रहेछ गाडीमा पुरा। काठमाडौँ सहर हेर्दा लाग्छ लहर रहर। आमामा, यो अब फुल पुरा जाकारान्डा फुल रोपे जस्तो छ। यो सबै फुलहरू बिरुवाहरू हुर्केपछि त दामी रहेछ हौ। शिरीष हो। ए ल सापाटार डाँडा टोलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल यस्तो छ है। बुढानीलकण्ठ नगरपालिकामा यस्तो यस्तो ठाउँहरू छ साथीहरू। को कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आज पक्का दामी ल्यान्डस्केप हेर्नुहोस्। पुरा हाम्रो यो खतरा DSLR क्यामेराबाट खिचेको, चिप्लेर फेरि सर्लक्कै लागिन्छ है साथीहरू। मजा छ है। ल आजको भिजिट, फेरि हामी स्पेसल ठाउँमा जानेछ आज पाहुना खानका लागि हाम्रो जगराज दाजुको आफन्ती घरमा, मावली घर भनौँ, मावली घरमा। पुरा रिसोर्ट खोलेर बस्नु पर्दो रहेछ नि त हो। कपन गुम्बा देखियो। ल हजुर, ल
हामी मावली घर जाँदैछौँ। गाडी चाहिँ अगाडि छ, हाम्रो माइजूको छ।
हाम्रो मावली घर जाँदैछौँ, गाडी चाहिँ अगाडि छ। खत्रै गाडी छ फेरि, पुरै जर्मनीबाट ल्याएर आएको।
टोयोटा रफ, टोयोटा रफ,
ल आजको हाम्रो
टोयोटा रफ।
भ्लग चाहिँ खतरा हुनेछ। हाम्रो अगाडि गाडी,
यो गाडी चाहिँ मेरो माइजूको गाडी हो।
हाम्रो माइजूको, जगराज दाजुको माइजूको गाडी हामी त्यसको पछि पछि, त्यो गाडीको हामी पछि पछि छौँ। ल यहाँको यो रिङ रोडको दृश्य यस्तो छ। यो काठमाडौँ उपत्यकाको बाहिरी रिङ रोडको अवस्था यस्तो साथीहरू। अहिले सानो छ, भविष्यमा पक्कै पनि ठुलो हुनेछ। ल अहिले पनि टु वे रहेछ, टु लेन।
योभन्दा ठुलो हवाई
खत्रै छ है साथीहरू, खत्रै छ। ल सर्लक्कै अब कपनदेखि पछाडिपट्टिको अनि यो गोकर्णेश्वर जङ्गलदेखि मुनि के ठाउँ आयो?
रिसोर्टै रहेछ
ए खतरा रिसोर्ट रहेछ फेरि यता पुरा। ल भाइरल रोड। ल अहिले हामी अब बुढा नीलकण्ठ पुग्न लाग्यो जस्तो छ यसो विचार गर्दा। ए चुनीखेल चाहिँ आइपुग्यो। ल चुनीखेल चाहिँ आइपुग्यो। चुनीखेल भन्ने पुरानो ठाउँ, पुरानो नाम। ल खत्रै रहेछ यहाँ। यो चाहिँ चुनढुङ्गै चुनढुङ्गा भएर चुनीखेल भन्ने होला। सबै यहाँ हेर्नुहोस् ल भित्तामा चुनढुङ्गा। कपन त उ तल पो देखिँदो रहेछ यता होइन, कत्रो माथि माथि घुमेर आइँदो रहेछ नि।
कपन पक्क कपनको गुम्बा स्टेडियम देखाइदिनु क्रिकेट
ल यो चाहिँ इन्टरनेसनल क्रिकेट स्टेडियम बन्न लागेको। इन्टरनेसनल चाहिँ के हो तर क्रिकेट स्टेडियम बन्न लागेको रहेछ यहाँ चुनीखेलमा। ल भविष्यको खतरा स्टेडियम चुनीखेल आसपासमा छौँ हामी, चुनीखेलमै छौँ। यहाँ चाहिँ ढलान रहेछ, उकालो हो गएर। ल मेन चुनीखेलको मन्दिर आइपुग्यो। यहाँ सरकारी स्कुल चुनीखेल स्कुल। ल यहाँ तल अर्को बाटो पनि रहेछ, यस्तो छ। ल गाम्चा चोक, गाम्चा मन्दिर हो क्या, गुम्बा हो कि। यो चाहिँ जनउद्धार माध्यमिक विद्यालय रहेछ। काठमाडौँको बाहिरपट्टिको रिङ रोड देख्नुभयो साथीहरू। यहाँ चाहिँ के रहेछ यो अगाडिको?
हस्पिटल समथिङ हो कि
ए कुन चाहिँ साँच्चै करुणा?
तल
ए ल करुणा हस्पिटल छेउछाउमा हामी आइपुगेको छौँ। अहिले अलिक हामी अब भित्र अलिक गहिरोमा छिर्यौँ।
खोला हो
ल के हो?
त्यो हो नि
धोबी खोला, धोबी खोलाको शिरमा छौँ हामी अहिले। ल अब यहाँदेखि माथि चाहिँ कामीटार भन्थ्यौँ हामी चाहिँ। अहिले अब मदन भण्डारीको बुढी विद्या भण्डारीको घर भएको ठाउँ। हाम्रो बिएमडब्लुले तान्दैन क्या हो, यति खतरा हो तर यो बिएमडब्लु। ल माथि शिवपुरी राष्ट्रिय निकुञ्ज।
अहिले
ल कामीटार चाहिँ यहाँनिर थियो पहिला फुटबल खेल्ने ठाउँ, अहिले सबै यस्तो घरहरू बनेछ। आएको नि पहिला यहाँ घरै थिएन, यहाँनिर फुटबल ग्राउन्ड थियो क्या, अहिले त अनि यस्तो भइसकेको छ। त्यतिखेर फत्तै पैसा फालिराख्नु पर्ने रहेछ हुँदाखेरि त, थिएन त थियो होला पैसा, ठाउँ देखेनन्। लिटल मुन इङ्ग्लिस एकाडेमी रहेछ यहाँ।
साँच्चै हेर्नु भने त नेपाल त एउटा स्वर्ग नै हो नि।
स्वर्गै हो नि हौ। डाँडा काँडा सर्प देशमा कहाँ छ यस्तो छैन। हामीले त्यो वृक्षारोपण गरेको चाहिँ यहाँ देखिँदो रहेछ, अलिअलि माथि चाहिँ।
मलाई थाहा भइसक्यो त, त्यो चन्देश्वरी छेउ।
तर अलिक तल हामीले लगभग 3-4 रोपनी जतिमा गऱ्यौँ होला।
के के चाहिँ रोपेको छ त्यहाँ?
त्यहाँ आरू केरा अनि यस्तो यस्तो फुल तरुल फुङ्के भन्छौँ हामी त, अनि सयपत्री फुल, अनि अर्को खाले फुल घन्टी फुल।
केरा।
विशेष आरू चाहिँ हो। त्यहाँ चाहिँ हामीले दाना गाडेको 3-4वटा, दुई तिनवटा, दुई तिनवटा पाकेको आरूको। अनि झोरमा चाहिँ आल्चाको हाँगा काट्दै काट्दै गाउँले स्टाइल पुरा। त्यो त के भन्छ यो, त्यो त उयो ग्राफ्टिङ। ल अहिले हामी अब गणेश चोक हात्तीगौडा आइपुग्न लाग्यौँ। गणेश स्कुलमा मैले एसएलसी दिएको हो,
ए यहीँ दिएको हो?
यहाँ लेखेको नि एसएलसी।
ए हो।
पढ्नु चाहिँ तल पढेको, सेन्टर चाहिँ यहाँ परेको थियो क्या।
ए भने तपाईँको पनि बसाइ त धेरै लामो रहेछ त यहाँ त।
धेरै 58 सालदेखि यहाँ छु नि म त, निकै हो नि। अनि यता त केही थिएन नि यता माथि त। यो चर्च चाहिँ पुरानो चर्चको होस्टेल, 10 वर्ष।
कोरिया चाहिँ कति वर्ष भयो तपाईँ? दुईवटा कन्ट्याक्ट सिद्धाउनु भयो।
ल यही हो हात्तीगौडा गणेश माध्यमिक विद्यालय। अब चाहिँ हाम्रो बुढानीलकण्ठ जाने मेन रोडमा भेटियो। यहाँ तल चक्रपथ बाँसबारी। अब चाहिँ बुढानीलकण्ठ शिव गङ्गा कम्प्लेक्स रहेछ। ल
ए हो क्या,
ए यता इटली टार। ए त्यो त नाम त ए यहाँ बाटो। ए यहाँ मासतिर चौरमा हामीले फुटबल खेलेको नि पहिला। ल आजको हाम्रो यात्रा यहीँसम्म रहनेछ। ल।